ल साथीहरू, आज म तपाईहरुलाई प्युठान जिल्लामा अवस्थित एकमात्र जलविद्युत कम्पनी झिमरुक जलविद्युत कम्पनीको ड्याम साइडमा लाँदैछु र यो झिमरुक जलविद्युत कम्पनीको निर्माणकर्ता हो बुटोल पावर कम्पनी लिमिटेड र यसको क्षमता भनेको 12 मेगावाट हो। त्यसको ड्याम साइडमा मैले तपाईँलाई देखाइरहेको छु। म अलि टाढा माथि हाइटबाट देखाइरहेको छु है, यो हाइटबाट देखाइरहेको छु। बेलुकीको अलि समय चाहिँ करिब 5 भन्दा बढी बजेकोले अलि मधुरो मधुरो भइसक्यो। यो ड्याम साइडमा म नजिकबाट गएर पनि तपाईँलाई देखाउँछु। अहिले म बुटोल पावर कम्पनी लिमिटेडको ड्याम साइटमा आइसकेको छु र यो बुटोल पावर कम्पनीको ड्याम साइट हो। झिमरुक जलविद्युत आयोजनाको चाहिँ लागि चाहिँ यो माथि देख्नुभएको चाहिँ यो सुरुङ हो। यो सुरुङबाट पानी तल पठाइन्छ र त्यहाँ 3वटा टर्बाइन घुमाएर चाहिँ विद्युत उत्पादन गरिन्छ। यो 12 मेगावाट क्षमताको हो। यो ड्यामलाई मैले चाहिँ खिच्दैछु। बेलुकी भइसकेको छ, त्यही भएर अलि मधुरो मधुरो पिक्चर आएछ। घाम अस्ताउन अस्ताउन खोजिसक्यो। म तपाईँलाई देखाउँदैछु। म तपाईँलाई तलतिरबाट पहिला देखाउँछु अनि त्यसपछि मात्र माथिबाट। ए झिमरुक नदी हो यो। ड्याम साइड होइन त यो झिमरुक जलविद्युत कम्पनीको। कति किलोमिटरको लामो सुरुङबाट पानी पठाउनु भएको छ यो यहाँबाट?
यो 1.5 किलोमिटर।
1.5 किलोमिटर टोटल है। यो चाहिँ झिमरुक नदीमा बाँध बाँधेर यही टनेल इन्टेक गेट मार्फत करिब 1.5 किलोमिटर टाढा चाहिँ विद्युत उत्पादनका लागि सुरुङबाट पानी पठाइन्छ र त्यहाँ पानीबाट विद्युत उत्पादन भइसके पछाडि चाहिँ त्यो पानी चाहिँ माडी खोलामा चाहिँ मिसिन जान्छ। यो देखिरहनु भएको चाहिँ यो पानी चाहिँ सुरुङ मार्फत गइरहेको छ। मैले यो तपाईँलाई देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। पानी यसरी चाहिँ सुरुङबाट अगाडि बढिरहेको छ।
यसरी विद्युत उत्पादनका लागि आवश्यक पानी टनेल मार्फत पठाइसकेपछि बढी भएको पानी यही झिमरुक नदीमा बगेर तलतिर जाने गर्छ। यो चाहिँ सिँचाइको लागि प्रयोग हुने गर्छ। यो प्युठान जिल्ला माण्डवी गाउँपालिका 3 स्थित यो बुटोल पावर कम्पनी लिमिटेडको झिमरुक जलविद्युत आयोजनामा आएका छौँ र अब हामी झिमरुक जलविद्युत आयोजनाको पावर हाउसतिर तपाईँहरूलाई देखाउँदैछौँ, जाँदैछौँ। यो बुटोल पावर कम्पनी लिमिटेड अनुसार बुटोल पावर कम्पनी लिमिटेडद्वारा सञ्चालित झिमरुक जलविद्युत आयोजनाको पावर हाउस स्टेसन परिसर हो यो। तपाईँहरूलाई हामी देखाइरहेका छौँ।
उहाँले नै हो यहाँबाट टिकट बनाएर पठाउने। यहाँबाट तलबाट जानु।
यहाँ के के हेर्न पाइन्छ दाइ? के छ यतातिर?
यहाँ त अब यो बिबिसीले यो पनि पारी पावर प्लान्ट छ नि, पारी छ पावर।
ए यो के लेख्या यसमा? यो के लेख्या छ यसमा?
यो यता बुटोल पावर, यो बुटोल हो।
यो बुटोल पावर लेख्या, यो
यो चाहिँ अब
बिपिसी लेख्या होला त्यसमा।
होइन, बियु छ त, बियुटी जस्तो
यो हरियो हरियो
हो के BUTWAL लेखेको छ।
WAL होला।
यो अब लोगो हो बिबिसीको।
ए बिपिसीको लोगो है।
हजुर, यो त अब
कति सालमा बन्यो यो पावर हाउस सञ्चालनमा आएको हो नि यो, तपाईँलाई याद छ?
यो 2000 कति 46 47 सालमा भन्थ्यो कि।
ए 2046-47 सालमा चाहिँ यो विद्युत सञ्चालनमा आइसक्यो कि त्यतिखेर निर्माण सुरु भयो?
होइन, त्यतिखेर निर्माण सुरु भएको।
निर्माण सुरु भयो।
हजुर,
यसबाट विद्युत उत्पादन हुनु सुरु हुनु चाहिँ कति सालतिर भयो होला
ठ्याक्कै जानकारी भएन।
है? कति वाटको क्षमताको, मेगावाट क्षमताको? हजुर, 12 मेगावाटको है।
12 मेगावाट।
यहाँ यो के ठाउँ भन्छ? यो माण्डवी 3 लेखा रहेछ यो ठाउँ।
माण्डवी 3 दारिमचौर।
ए माण्डवी 3 दारिमचौर है।
हजुर,
यहाँ यो त जग्गा किनेर अधिग्रहण गरे होला नि, थुप्रो जग्गामा क्षेत्रफलमा फैलियो होला है यो त।
हो हो। यो चाहिँ
कति जति होला मोटामोटी यसको क्षेत्रफल हजुरलाई थाहा होला त?
यहाँ बोर्डै थियो, बोर्ड निकालेर फालेको थियो। क्षेत्रफल यताउता सब यो बोर्डमै टाँसेको थिएँ, बोर्ड फालिसकेको थिएँ।
हो, टिकट ल्याउनु भयो?
ल्याउनु पर्दैन, म फोन लिन्छु, जानुहोस्।
अनि त्यहाँ फर्म सिद्ध्या त्यहाँ जानुहोस् न, म फोन गरेर भनिदिन्छु।
ए ल ठिक ए हुन्छ, के छ
हजुर हस्, धन्यवाद।
ल। यो झिमरुक जलविद्युत यो बुटोल पावर कम्पनी लिमिटेडले प्रवर्धन गरेको, निर्माण गरेको झिमरुक जलविद्युत आयोजना केन्द्रको पावर स्टेसन हो। यहाँ बुटोल लेखेको छ र यतातिर यो जुन हरियो हरियो छ, यो हरियो लेखिएको छ यतातिर। बुटोल पावर कम्पनी BPC ले निर्माण गरेको यो बुटोल यो झिमरुक जलविद्युत आयोजनाको पावर स्टेसन परिसर हो। यो योजना 2050 सालदेखि नै सञ्चालनमा आएको हो र यसले करिब 12 मेगावाट जलविद्युत उत्पादन गर्दै आइरहेको छ। यो माण्डवी 3 दारिम चौरमा अवस्थित छ। करिब 41 किलोमिटर 133 केबीको लाइन प्रसारण लाइन मार्फत लमही सब स्टेसनमा चाहिँ जोडिएर राष्ट्रिय प्रसारण लाइनमा यो जोडिएको छ। र यो यहाँ चाहिँ झिमरुक खोलामा बाँध बाँधेर यसलाई करिब 1 किलोमिटर लामो सुरुङ मार्फत तिनवटा 4-4 मेगावाटका टर्बाइनमा घुमाएर माडी खोलामा चाहिँ यो पानी झारिएको छ। आज हामी त्यसै झिमरुक पावर स्टेसनमा घुम्न आएको छौँ। तपाईँहरूलाई पनि त्यो हामी देखाउँछौँ। म अगाडि बढ्दैछु है त। यी पावर हाउससँग सम्बन्धित जलविद्युतसँग सम्बन्धित उपकरणहरू हुन्। यी उपकरणहरूको हामीले नाम त थाहा पाएका छैनौँ, तैपनि यहाँ टन्नै छन्। यी पोलमा लाग्ने जस्ता देखिन्छन् कतिपय कुराहरू त्यहाँ ट्रान्सफर्मरहरू छन्, तारहरू छन्। यो चाहिँ बुटोल पावर हाउस कम्पनीको स्टोर रुम जस्तो देखिन्छ। यहाँ चाहिँ यो प्राङ्गणमा देख्न सक्नुहुन्छ। यो बुटोल पावर हाउस कम्पनीको प्राङ्गण हो। यहाँ चाहिँ कभर्ड हल पनि बनाइएको छ। पावर हाउसका कर्मचारीहरूलाई कभर्ड हल हो यो। यो इमर्जेन्सी एक्जिट भनेर लेखेको छ त्यहाँ। इमर्जेन्सीको एक्जिटको लागि भण्डारण शाखा छ। तपाईँहरूलाई अगाडि देखाउँदैछु। यहाँ चाहिँ बाट सैनिक इलाका भनेको छ, सैनिक इलाका जाने द्वार छ यहाँनिर। सैनिक इलाका प्रवेश निषेध भनेको छ, यहाँ नजानु होला भनेर लेखेको छ। त्यसैले कृपया हामी पावर हाउस जाँदैछौँ, त्यसकारण हामी पावर हाउसतिर तपाईँलाई लाँदैछौँ। हामी अब पावर हाउसतिर लाग्दैछौँ। हामी यो यतातिर पावर हाउस छ, अब गेट खोलेर बिस्तारै हामी अगाडि चाहिँ पावर हाउसतिर लाग्दैछौँ। म गेटबाट छिरिसकेँ। बडो रमणीय सुन्दर आकर्षक ठाउँमा छ र माडी खोलाको किनारमा चाहिँ यो पावर हाउस अवस्थित छ। हामी अगाडि बढ्दैछौँ है। यहाँनिर देख्न सक्नुहुन्छ तार तानिएको छ। यो पावर हाउससँग सम्बन्धित, जलविद्युतसँग सम्बन्धित, प्रसारण लाइनसँग सम्बन्धित केही सामग्रीहरू चाहिँ स्टोर भण्डारण गरिएको छ। हामी अगाडि बढ्दैछौँ। यो माडी खोलामा निर्मित झोलुङ्गे पुल हो। यो झोलुङ्गे पुल म चढ्दैछु। झोलुङ्गे पुल आउनै बाँकी छ। यहाँबाट चाहिँ पुलबाट बिस्तारै पारिपट्टि जाने हो। यहाँबाट झोलुङ्गे पुल छ, देख्न सक्नुहुन्छ। यहाँ माडी खोलामा निर्मित हो र पावर हाउस चाहिँ यहाँ पारितिर छन्, देख्न सक्नुहुन्छ।
यो खोलालाई चाहिँ माडी खोला भन्छन्। यो माडी खोला पारी हामी चाहिँ यो पावर हाउस हेर्न जाँदैछौँ। के के छन् तपाईँहरूलाई देखाउन मिल्ने चाहिँ कुरा देखाउनेछौँ, इन्ट्रेस्टिङ कुरा सेयर गर्न जाँदैछु। यो हो माडी खोला। यो रोल्पा घोडा गाउँभन्दा पनि माथिबाट बगेर आउँछ होइन। यो खोलामा चाहिँ माथितिर पानी परेकोले होला या धमिलो धमिलो छ पानी, तपाईँको अनुसार चाहिँ पुरै धमिलो छ। तर एउटा कुरा के छ भन्दा नि, यो जुन विद्युत निकाल्नको लागि प्रयोग गरिएको थियो त्यो भनौँ न उता झिमरुक नदी, यो चेरमेटाभन्दा पारिपट्टि झिमरुकको पानी भने त्यस्तो थिएन। त्यस कारण त्यो पानी चाहिँ के छ, पावर हाउसको टर्बाइन घुमाएर आउँदाखेरि पनि यहाँ धमिलो छैन, सङ्लो नै छ। र यहीँनिर देखिरहनु भएको छ है त, यहीँनिर पानी यस्तो सफा चनचन निलो छ। ऊ त्यहीँनिरको पानी चाहिँ कस्तो छ तपाईँको भन्दाखेरि धमिलो छ। भनेपछि यो कुरा के हो त भन्दाखेरि हजुरको झिमरुक खोलाको पानीमा बाढी छैन, धमिलो छैन। र यो चाहिँ त्यहाँको जुन सुरुङ मार्गबाट आएको छ र टर्बाइन घुमाएर चाहिँ निकालेको पानी चाहिँ यो उसमा मिसाइएको छ यो माडी खोलामा। यो पानी चाहिँ सफा छ, उताको पानी फोहोर छ। त्यस कारणले गर्दाखेरि यो दुईवटा खोला भएको कारणले हो। र यहाँनिर एउटा ठुलो पहाड छ माथि, त्यो पहाडभन्दा पर एउटा झिमरुक नदी छ। झिमरुक नदीको पानी करिब 1 किलोमिटरभन्दा बढी सुरुङबाट ल्याएर यहाँ चारवटा सरी तिनवटा चाहिँ टर्बाइनहरू घुमाएर यो चाहिँ विद्युत उत्पादन गरेको 12 वाट क्षमताको झिमरुक जलविद्युत आयोजना हो। त्यस कारणले गर्दाखेरि यो पानी चाहिँ सफा हो देखिएको छ यहाँनिरको पानी, र ऊ त्यहाँको पानी चाहिँ फोहोर देखिएको है त। ल, झिमरुक जलविद्युत आयोजनाको यो चित्रहरू तपाईँले देखिरहेको छु। म अब यो अनुमति लिएर बुटोल पावर कम्पनी लिमिटेडको यो पावर हाउसतर्फ जाँदैछु। यो चाहिँ यो खालको चाहिँ छ दृश्य, मेसिनहरू, प्रसारण लाइनहरू छ, यस्तो छ। म तपाईँहरूलाई देखाउने छु।
4-4 मेगावाटका 3वटा टर्बाइन घुमाएर निस्केको पानी हो यो। यो करिब करिब 1 किलोमिटर माथि टाढा, यो पहाडभन्दा माथि झिमरुक खोलाबाट चाहिँ सुरुङ खनेर यहाँ ल्याइएको हो। र यहाँबाट चाहिँ यो चाहिँ पानी उत्पादन पश्चात निस्किएको यो चाहिँ पानी हो है। हजुरको शुभ नाम?
मेरो मुनबहादुर कुमार।
हजुर, यो बुटवल पावर कम्पनीद्वारा निर्मित यो झिमरुक जलविद्युत केन्द्रमा हामी छौँ होइन।
हजुर,
यो कति मेगावाटको हो?
यो 12 मेगावाट हो।
हजुर,
अहिले हाम्रो अहिले पनि 12 मेगावाटै छ। 12.3सम्म उत्पादन हुन्छ।
यो कति सालतिर सञ्चालनमा आयो?
हजुर, यो 2051 साल।
51 सालदेखि चाहिँ व्यापारिक उत्पादन है।
हजुर, असोज 1 गते, भदौ 1 गते, असोज 1 गतेदेखि
यो झिमरुक खोलाको बाँध त्यहाँ ड्याम बनाएर त्यसको पानी यहाँ झारेर ल्याएको छ है।
सञ्चालन भयो। हजुर,
कति किलोमिटर जतिको सुरुङमा छ यो टनेल?
यो ड्यामदेखि यहाँ माथि हेडरेस भन्छ, यहाँसम्मको लम्बाइ 1050 मिटर छ।
हजुर हजुर,
त्यसपछि गहिराइ 205 मिटर।
205 मिटर।
हजुर, त्यसपछि आएर यहाँ मेसिनमा जोडिएको
यहाँ जम्मा कतिवटा टर्बाइनहरू छन् यहाँनिर?
तिनवटा टर्बाइन छन्।
3वटा टर्बाइन प्रत्येकको।
एउटा टर्बाइनले 4 मेगावाट उत्पादन गर्छ।
हजुर,
अब अलि जाडो सिजनमा 4.1सम्म उत्पादन हुन्छ।
ए
गर्मी सिजनमा चाहिँ 4 मेगावाट मात्रै।
यहाँ उत्पादित प्रसारण राष्ट्रिय उत्पादित विद्युत चाहिँ राष्ट्रिय प्रसारण लाइनमा पनि जोडिएको छ।
हजुर, राष्ट्रिय प्रसारण लाइनमा पनि जोडिएको छ। अनि हाम्रो यहाँ यहीँ बिटिसीकै आफ्नो विद्युतीकरण गरेको छ स्थानीय।
हजुर, स्थानीय वासीहरूले
हजुर, स्थानीयवासीहरूलाई विद्युतीकरण गरेको छ।
विभिन्न 4 फिडरहरू दिएको छ होइन?
हजुर, हाम्रो चारवटा फिडर छ।
कुन कुन फिडर भन्नुभयो?
यहाँ एउटा किराम फिडर छ, एउटा रोल्पा फिडर, एउटा गल्याङ फिडर, एउटा चाहिँ किराम फिडर आउँछ।
हजुर हजुर हजुर, यो 24 घन्टा यो पावर हाउस चलिरहन्छ, खासै समस्या आएको छैन अहिलेसम्म,
हजुर, 24 घन्टा चलिरहन्छ। हजुर, कहिलेकाहीँ यस्तो लमैबाट विद्युत नआइकन यो चाहिँ चल्दैन।
चल्दैन। हजुर
यो चल्नलाई चाहिँ लमैको लाइन चाहिन्छ, सिस्टम नभइकन चल्दैन।
हजुर,
यो सिस्टममा चल्ने भएको हुनाले अचानक कतै कतै लाइन अन्तको लाइन फेल भयो भने यहाँका मेसिनहरू बन्द हुन्छ।
ए पहिला यो मेसिन सञ्चालन गर्न, विद्युत उत्पादन गर्न पनि अन्य राष्ट्रिय प्रसारण लाइनको ल्याएर यहाँ चाहिन्छ।
हजुर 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 हजुर,
जस्तो अरू उद्योग धन्दालाई बत्ती चाहिन्छ, त्यसलाई पनि बत्ती चाहिन्छ, अनि बल्ल यसले बत्ती उत्पादन गर्छ होइन।
त्यस्तै यसलाई पनि बत्ती चाहिन्छ। हजुर, बल्ल उत्पादन गर्छ, त्यसपछि उत्पादन।
ल ठिक छ। त्यतातिर जाने यो भर्याङ सऱ्याङको बाटो रहेछ होइन।
हजुर, यो भर्याङ यहाँदेखि
यो चाहिँ त्यो भर्याङ देखाउनुहोस् न म्याडम एकचोटि।
यो भर्याङ यहाँ माथि अफिस थियो पहिला।
हजुर
पहिला यो सुरुमा अफिस चाहिँ यहाँ माथि थियो।
हजुर,
अफिसहरू यो माथितिरै अफिसहरू र यता माथि मेस थियो, अनि क्लिनिक पनि यहीँ थियो, अरू स्टोरहरू बाहिर थियो।
यो पावर हाउस त पहाडको छेदमा टक्क रहेछ, तर बाढी पहिरोले केही क्षति गरेको छैन नि त है?
अहिलेसम्म त्यस्तो केही छैन।
छैन नि?
हजुर,
ओहो, ल राम्रो रहेछ। यतातिर खोला नालाले पनि केही असर गरे जस्तो देखिएन यो निर्माण भएदेखि नै के छैन नि?
यतासम्म हजुर त्यति साह्रो असर गरेको छैन, बन्दै हुने गरेको
बर्खामा पनि केही क्षति हुँदैन जस्तो अब यताउति गर्दाखेरि केही ड्याम साइडतिर उतातिर क्षति हुन्छ अलिअलि
अलिअलि अलिअलि हल्का हल्का लगिदिन्छ खोलाले। अनि हामी वर्षेनी मर्मत सम्भार हुन्छ, त्यसको तयारी भइहाल्छ।
मर्मत सम्भार ल यो मेसिनहरू भयो के अरे यहाँनिर मेसिनहरू भयो,
हजुर, हजुर, यो ट्रान्सफर्मर 132 केभी।
ट्रान्सफर्मर 132 केबीको प्रसारण लाइनको ट्रान्सफर्मर भन्नुभयो।
हजुर, 1,32,000 भोल्ट आउँछ यहाँसम्म।
हजुर,
अनि यसले भित्र हाम्रो मेसिन चलाउनलाई 132 केभीलाई 6600 भोल्ट बनाएर भित्र लैजान्छ।
ए घटाएर त्यो साइडमा ल्याएर है।
हजुर, घटाएर। हजुर, हाम्रो मेसिनले पनि 6600 भोल्ट रनिङ गर्छ।
ए
अनि यसले यहाँ आएर बढाएर 1,32,000 बनाएर बाहिर।
फेरि ए ल हस्, विद्युत कम्पनीको अथवा यो झिमरुक जलविद्युत कम्पनीको बारेमा छोटो मिठो जानकारी दिनुभयो, हजुरलाई धन्यवाद।
हजुर, बाहिर। हजुर, हस्, हजुर पनि यसो आइदिनु भयो, यहाँको निरीक्षण गर्नुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद। फेरि फेरि आउँदै गर्नुहोला।